नमस्कार दर्शकहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज सम संस्कृति पार्टीका हर्क साम्पाङले आह्वान गरेको बन्द या विरोध कार्यक्रमको लागि उहाँका समर्थकहरू रोडमा आइसक्नु भएको छ। यतिखेर माइती घर मण्डलाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तर एकदमै पातलो सङ्ख्यामा उहाँका समर्थकहरू उपस्थित हुनुभएको छ। हामीले अपेक्षा गरे भन्दा एकदमै पातलो सङ्ख्यामा हुनुहुन्छ। सायद एक दर्जन 10-15 जना मात्र यहाँ देखिनु भएको छ। जुन रूपमा उहाँले आह्वान गर्नुभएको थियो आन्दोलनको लागि या विरोध कार्यक्रमको लागि, त्यो अनुरूप सुकुम्बासीले उहाँहरूलाई साथ नदिएको हो या उहाँहरूको पार्टीकै मान्छेले साथ नदिएको त्यो त हामी भन्न सक्दैनौँ। तर एकदमै कम मात्रामा उपस्थित हुनुभएको छ। साथै यहाँ माइती घर मण्डलामा उहाँहरू मात्र होइन, अहिले विभिन्न ह्युमन राइट्सदेखि लिएर आफ्नै आफ्नै समस्याहरू, मिटर ब्याज पीडितहरू लगायत पनि हुनुहुन्छ। हामी सम्पूर्ण कुरा देखाउनेछौँ, तपाईँलाई जोडिनु होला। आदरणीय दर्शकबिनहरू, आज हर्क साम्पाङ संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आह्वान गर्नुभएको सरकार विरोधी कार्यक्रममा उहाँका समर्थकहरू आएर यतिखेर भाषण गरिरहनु भएको छ भने उहाँहरूको एकदमै पातलो उपस्थिति हामी देख्न सक्छौँ। साथै माइतीघर मण्डलामा उहाँहरूको भन्दा बढी अन्य पीडितहरूको उपस्थिति देख्न सकिन्छ। जस्तै उहाँहरूलाई लाली बजार फिल्ममा वादी समुदायको चरित्र र नैतिकतामाथि उठाइएको विषयवस्तुलाई लिएर आपत्ति भएर उहाँहरू विरोधमा हुनुहुन्छ। त्यसै गरी उहाँ बलात्कार पीडित भनेर हुनुहुन्छ। त्यसै गरी उहाँ युट्युबर निशन मैनालीको परिवारले मिटर ब्याजमा पैसा लिएको भन्ने किसिमको, जसको लागि उहाँहरू कानुनी कारबाहीको लागि आह्वान गरिरहनु भएको छ र उहाँ चाहिँ बलात्कार पीडितकै लागि आवाज उठाइरहनु भएको छ। न्यायको लागि सडकमा धरना भन्ने अनुसार एमालेको नेताले बलात्कार गरेको भन्ने किसिमको आवाज उठाइरहनु भएको छ। त्यसै गरी यता पनि बलात्कारकै लागि छ भने यहाँ प्रहरीको पनि खासै धेरै उपस्थिति देख्न सकिँदैन। एउटा प्रश्न थप राखेँ है, जस्तै अब तपाईँहरूको हुन त माग अघि यो प्रश्न दोहोरिन पनि सकेको हुन्छ, त्यही पनि तपाईँलाई राखेँ। तपाईँहरूको खास माग यतिखेर चाहिँ अब भत्किन हुँदैन भन्ने कि भत्केको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने हो?
भत्किएको अहिलेको जे जे भइसकेको छ त्यसको व्यवस्थापन गर्नु पर्यो होइन। बाँकी रहेको जे जेले गर्नै पर्छ त्यसले पहिले तपाईँको चाहिँ व्यवस्थापन गराइ।
जस्तै अब भत्किन रोक्न त अदालतबाट यतिखेर उयो आइसक्यो होइन, त्यसको कुनै अर्थ रहेन यो विरोधको भनेपछि अब व्यवस्थापनमै तपाईँहरू केन्द्रित हो, सरकारलाई दबाब व्यवस्थापनको लागि
नजरमा यति साह्रो हर्क साम्पाङजीले श्रमशक्ति पार्टीले दह्रोसँग तपाईँको आवाज नउठाएको भए, स्ट्याटस नलेखेको भए यहाँ तपाईँको अदालतको ध्यान आकर्षण हुन्थ्यो।
भनेपछि हर्क साम्पाङज्यूले गर्दा अदालतको ध्यान आकर्षण भयो भन्ने तपाईँको विचार।
बालेन पनि डोजर रोक्न बाध्य भयो, कुरा त्यता हो क्या। त्यसो भएको कारणले हामीले फोकटेमा विरोध भन्ने
मलाई जहाँसम्म लाग्छ बालेन शाहले भत्काउनुभन्दा अगाडिकै दिन पनि स्ट्याटस लेख्नुभएको थियो, जहाँ भन्नुभएको थियो उपत्यकाभित्रको जोखिमपूर्ण बस्ती मात्र हटाइनेछ। त्यसमा त उहाँ पूर्ण रूपमा सफल भइसक्नुभयो, उहाँले हटाउने जति हटाइसक्नुभयो। अब रोकिनुको चाहिँ के अर्थ रह्यो त? त्यसो भए तपाईँहरूको विरोधले गर्दा रोकिनुको
यहाँ तपाईँले सुन्नुहोस्, नेपाली सेनाले 77 जिल्लाबाट तपाईँको सुकुम्बासी व्यवस्थाको चाहिँ तपाईँको चाहिँ डाटा तपाईँ डकुमेन्ट पठाउनु भनेर व्हिप जारी भइसक्यो अवस्थामा
त्यो चाहिँ जोखिम नियन्त्रणको लागि भन्ने कुरा छ, उद्धारको लागि।
यहाँ सुन्नु, त्यो
जुन सेनाले स्पष्टीकरण दियो, हजुरले सायद नहेर्नु भएको हुनसक्छ।
त्यही त त्यो गर्दै गर्दाखेरि यो त तपाईँको कहाँ के भइरहेछ भने तपाईँहरूले सबैले थाहा छँदै छ होइन। सबै चिजले आफ्नो बचाउ अभियान त गर्छ, बचाउ नीति त लिन्छ नै, तर जसरी उहाँले भन्नु खोजेको थियो त्यो थिएन। आज नभए डोजर अभियान किन बन्द गर्नु पऱ्यो त उहाँले?
यो त अदालतबाट अब आइसक्यो, प्लस अब उपत्यकाभन्दा बाहिर उहाँले नगर्ने पनि भनिरहनु भएको छ।
अदालत त्योभन्दा अगाडि किन बोलिएन त? कुरा बुझ्नु न। हो, त्यसो भएको कारणले यो तपाईँको हेर्दाखेरि सामान्य देख्छ होइन। यो अत्यन्त अहिले देशले दुर्घटनाबाट बचाउने नै श्रमशक्ति पार्टी र हर्क अर्गानिक अध्यक्ष भन्छौँ हामी चाहिँ। अझ उहाँको तपाईँ अनुरोध र आग्रहलाई मान्दै अझ सरकार र अदालत पनि तपाईँको चाहिँ एउटा त्यसलाई मनन गर्न बाध्य भएको छ।
अब अदालतले मना नै गरिसकेपछि तपाईँहरू सडकमा चाहिँ फेरि किन आउनुभयो त?
यसको लागि हामी चनाको हुनुपर्छ भन्ने हो।
चनाख हुनको लागि सडकमा आउनुभएको
हामी सशक्त चनाको यो तपाईँको उहाँहरूको एउटा केही बिचमा फेरि तपाईँको जनतालाई फेरि पनि तपाईँ झुक्याउन सक्छ। यसमा हामी सधैँ पनि होसियारीपूर्वक र तयारीपूर्वक रहनुपर्छ। यिनीहरूको
भनेपछि अदालतबाट आदेश आइसकेपछि बालेनले फेरि झुक्याउँछ भन्ने तपाईँहरूको चाहिँ शङ्का।
गर्न सक्छ नि होइन, नगर्ला भन्ने के छ र?
यो चाहिँ
यहाँ तपाईँको अन्य दुई तिहाई उसैको सब
त्यो त अदालतको मानहानि हुन्छ नि त फेरि उनले गरे त अदालतको अर्डर आइसकेपछि त।
होइन। अब उहाँले मानहानि त ए बाबा, मानहानिको कुरा गर्नु उहाँले जुन सर के अरे अदालत पनि उभियो नि त मानवताको पक्षमा अहिले त होइन।
अनि आह्वान गरेर तपाईँहरूको अध्यक्षको उपस्थिति नहुनुको कारण चाहिँ
अध्यक्ष आज झन् अघि मैले भन्दैछ बाहिर जानुभएको छ यस्तै कार्यक्रममा।
ए
आज तपाईँको चितवन, मकवानपुर, लगभग नवलपरासी जाँदै हुनुहुन्छ। त्यसो भए हामीले यहाँ एउटा खबरदारी, एउटा नैतिकको रूपमा मात्र हामी यहाँ अहिले विरोध एउटा जवाब दिनको लागि मात्र यहाँ उ गरेको, यहाँ यसरी बुझ्नु होला। त्यसो भने यसलाई जनतालाई बाध्य बनाउनु हुँदैन कि जुन ठाउँमा बसेको छ त्यो ठाउँमा बस्नुलाई अयोग्य छ भने सरकारले व्यवस्थापन गर्नुपर्छ क्या। जस्तै नेपालमा भन्नुहुन्छ भनेदेखि भूमि चाहिँ छ, 50औं वर्ष अगाडिदेखि तर लाल पूर्जा नभएको जनता नेपालमा 50 लाखभन्दा बढी छ मान्छे, तिन पनि सुकुम्बासी हुन् त। नाभि छ
त्यो शुद्ध ऐलेनीको हकमा त सुकुम्बासी शब्द प्रयोग नहुन सक्छ।
यहाँ सुन्नु न, त्यही त कुरो हो, त्यसको पनि छुट्याउनु पऱ्यो कि। पहिला नि भनेपछि एक खालको सुकुम्बासीको अर्थ पनि उसलाई पनि लाग्न सक्छ नि त भोलि यो सरकारले होइन। हिजो 28-29 साल अगाडि तपाईँको लाल पूर्जा दिएको मात्रै जनता, त्यसपछि जन्मिएको चाहिँ जनता होइन त। त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँ जनसङ्ख्या वृद्धि भएको छैन, ती जनता कहाँ कहाँ बसेछन्, रोजगारी छ कि छैनन्, धोका छ कि न, कहिले खोज खन्तालिसी गरेको छ त यो सरकारले? यहाँ सहरमा आएर सहर हालेको मात्रै देख्ने। त्यसो भएको कारणले यहाँ के देखिन्छ त भनेदेखि तपाईँको
हजुरको भनाइअनुसार चाहिँ पछिल्लो 35-40 वर्षको खोज तलास रोजगारीको बारेमा चाहिँ यो सरकारले एक महिनाभित्रमा सम्पूर्ण खोजिदिनु पर्ने हो।
होइन, मैले भन्नु खोजेको यो देशको भूमि कति छन्, कति तपाईँको चाहिँ त्यो भूमि सुधार क्रान्तिकारी आयोगभित्रको एउटा मान्छेको नाममा कति राख्नु पाउने अधिकार छ, त्यो पहिला हिसाब किताब गरेर वितरण गर्नु पर्यो। यहाँ एउटा मान्छेको नाममा 500 हजार बिघा जग्गा छन् कतिपय ठाउँमा, त्यो चाहिँ तपाईँको जफत गर्नु पर्यो के। अनि त्यसपछि तपाईँको चाहिँ लाल पूर्जा नभएको भूमि मात्रै भएको तिनले लाल पूर्जा दिनु पर्यो। त्यसपछि भूमिविहीन भएको जनता कति छन् त्यसको क्यालकुलेसन गरेर तत्त मानवयोग्य बस्तीमा चाहिँ तपाईँको चाहिँ बस्ती बसालेर घाँस बाँस तपाईँ स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टीको साथ तपाईँको चाहिँ व्यवस्था गर्नु पर्यो कि, अनि मात्रै डोजर चलाउनु पर्यो।
तपाईँले यो भन्दै गर्दा मैले थप एउटा प्रश्न राखेँ होइन, पहिला लागत सङ्कलन गरेर अनि हटाउने जुन भन्ने कुरा माग राख्नुभयो तपाईँले, यसमा थोरै पनि 1-2 महिना समय त लाग्ला,
एक महिना होइन एक वर्ष लिनुपर्छ उहाँले।
ल एक वर्ष लिउँला एकछिनको लागि होइन। त्यो बिचमा चाहिँ बाढी छिरेर कसैको मृत्यु भएमा चाहिँ यसको जिम्मेवारी कसले लिन्छ? यो विरोध गर्नेले लिने हो कि सरकारले लिनुपर्ने?
त्योभन्दा अगाडि कति थियो, कति वर्ष गयो?
त्योभन्दा अगाडि यो सरकार थिएन होला नि त सर, त्योभन्दा अगाडि यो सरकार थियो त?
अब यो सरकार थियो भने तिनीहरूले नगरेको कारणले गर्छु भनेर आएको हो नि त,
हो, त्यही गर्ने प्रक्रियामा विरोध भयो, त्यो विरोधको चाहिँ कारण खुलाइदिनु पर्यो नि त तपाईँले।
ढङ्ग पुऱ्याएर म गर्छु भनेर आएको हो नि त। यो त सुँगुरको खोर भत्काउनु
योभन्दा अघिल्लोचोटि खोलामा बगेर कतिजनाको मृत्यु भएको थियो तपाईँलाई थाहा छ सुकुम्बासी बस्तीबाट?
यो थाहा नभएको कुरा होइन कि तपाईँले गर्नै हुँदैन भन्ने पक्षतिर नलानु कि गर्नुपर्छ भन्ने कुरा यो हो।
होइन, तपाईँभन्दा त मेरो प्रश्न बिल्कुल विपरीत नै हुन्छ, जहिले पनि विपरीत हुन्छ, त्यो मेरो जिम्मेवारी हो, त्यसमा तपाईँ नजानुहोस्।
एक महिनाभित्र त सम्भव नभएको कुरा हो नि त। यो अहिले जुन तरिका गरी यो शैली ठिक भएन मात्र भन्नु खोजेको हो। यो कार्यनीतिले आत्मघाती हुन्छ, बालेन सरकार आफै उठ्न सक्छ भन्नु खोजेको हो।
होइन त,
मान्छे तपाईँको चाहिँ सुन्नु नि नपाउने, राम्रो घाँस पास नपाउने भएपछि के गर्छ त त्यसले? एउटा बिरालोले त झम्टिन्छ एउटा उसमा बसेपछि, यो त मानव हो नि।
अहिले सरकारले भत्काएपछि नदी किनारमै छोडेको छ र सुकुम्बासीहरूलाई?
हजुर,
हजुरको जानकारी के छ यसमा?
के विषय
अहिले सरकारले तपाईँले भन्नुभयो घाँस बाँस खोसियो सुकुम्बासीहरूको, अहिले सरकारले उनीहरूलाई व्यवस्थित बनाएको छ कि त्यतिकै खोला किनारमा छोडिदिएको छ भत्काएर मात्रै?
एक हिसाबमा छोडेको जस्तै हो। एउटा तपाईँको त्यो 8-9 जना परिवार छ, एउटा तपाईँको टाङभित्र हालिदिएछ, टाल के भन्छ त्यो टालभित्र राखिदिएको, पालभित्र राखिदिएको छ।
हजुर हजुर। अघिल्लोचोटि बर्खामा खोला छिर्दाखेरि सबैजना स्कुलको एउटा कोठाभित्र बस्दा चाहिँ त्यतिखेर तपाईँहरूलाई यस्तो चित्त दुखेको थिएन?
त्यो बेला सक्यो, त्यो त प्राकृतिक हो नि त, यो तपाईँको प्राकृतिक होइन नि त।
भनेपछि त्यतिखेर प्राकृतिक चाहिँ जस्तो भए पनि भयो, सरकारले चाहिँ अलिकति व्यवस्थापन गर्दा थोरै कमजोरी भयो भने त्यसमा प्रश्न उठाउन पाइयो।
होइन, मैले तपाईँले एक महिनाभित्रको तपाईँको परिणाम जुन कार्यशैली बालेनजीले गर्यो त्यो चाहिँ ठिक छैन।
हजुर हजुर।
तपाईँले जतिसुकै तपाईँ टालटुल गरेर टाल्नु खोज्नु
मैले टाल्ने होइन, मैले त तपाईँको प्रश्नलाई खण्डन गर्ने हो।
होइन। अब तपाईँ जोसुकै त म तपाईँको तर्कमा के देखिन्छ भनेदेखि तपाईँको जुन तर्क छ अहिलेको अमानवीयप्रति एउटा सरकारले गरेको प्रति ढाकछोप गर्ने खालको, त्यसले मानवता एउटा न्यायिक ढङ्गबाट हुँदैन। अघि नै मैले भनिसक्यो, कमसेकम यत्रो तपाईँको चाहिँ लाखौँ सुकुम्बासी व्यवस्थापन गर्ने समय एक वर्ष दिनुपर्छ कि एक वर्षभित्र तपाईँहरू आफ्नो ठाउँमा सेटल हुनु र हुँदै नभएको जमिन भएकोहरू चाहिँ यहाँ नाम लेखाएर आउनुहोस्, हामी व्यवस्थापन गर्छु भन्ने समय दिनु पर्थ्यो। यो सरकारको तपाईँको समय भनेको 5 वर्ष हो, किन यति साह्रो हतार गर्दैछ त होइन? त्यसो भएको कारणले यो चाहिँ तपाईँको चाहिँ उसको जुन चल्नुपर्ने नीति र विधि सिस्टममा नभएको कारणले हाम्रो सशक्त विरोध हो। तपाईँले यसरी बुझ्नु होला।
होइन, जोखिमपूर्ण बस्तीमा सरकारले अहिले हतार चाहिँ गरेकै छ होइन। अब यसमा सामान्य त्रुटिहरू भएको छ, सामान्य या गम्भीर पनि हुनसक्छ, किनभने कसैले आत्महत्या गर्नु भनेको सामान्य त्रुटि होइन, त्यो सरकारको अव्यवस्थापन त प्रत्यक्ष झल्किन्छ। तर त्यो सरकारको अव्यवस्थापन हुँदै गर्दा पनि तपाईँहरूको विरोध चाहिँ मात्र विरोधमा सीमित देखियो कि सरकारलाई चाहिँ व्यवस्थापनमा दबाब दिने भन्दा पनि
यदि हर्क साम्पाङजीले विरोध नगरे भए डोजर रोक्थ्यो आज।
त्यो त अदालतले रोको, हर्क साम्पाङजीले रोको भन्नुहुन्छ, तर तपाईँको हर्क साम्पाङजी अहिलेको सांसद हो, उहाँ न्यायपालिकाको न्यायाधीश होइन भन्ने कुरा तपाईँले जान्नुपर्छ।
यो त यहाँ सुन्नु, पहिला तपाईँको त्यो विरोधमा को आयो भन्ने कुरा हो, सडकमा पहिला कसले जिम्मा लियो भन्ने कुरा हो। त्यसकारण चेक एन्ड ब्यालेन्सलाई भूमिका निभाउनु जो पनि उभिन्छ, जनता ताला पनि उभिन्छ के
अब काठमाडौँभित्र डोजर रोकिनेको कुनै औचित्य छ? भत्किन कुनै कुरा बाँकी छ र?
हजुर।
तपाईँले यो कुरामा जुन गर्व गरिरहनु भएको छ, हर्क साम्पाङजीको विरोधले गर्दा डोजर रोकियो, तर उपत्यकाभित्र डोजर रोकिनेको कुनै अब औचित्य छ?
अब यो किन छैन भने त्यो व्यवस्था हुनु परेन भनेको।
अब भत्किन के बाँकी छ उपत्यकाभित्र?
हेर्नु न कहाँ कहाँ छ भने यसो अझै पनि डुलाउनु, त्यतै डुलाउनु न हजुरको क्यामेरा कहाँ कहाँ भत्काउनु
जोखिमपूर्ण सुकुम्बासी बस्ती त अब मेरो नजरमा त छैन।
हो।
हजुर, हामी घुमेकै छौँ।
ठिक छ, हिजो भर्खर आएको छ तपाईँको त्यहाँ, यहाँ छ। हिजो भर्खर तपाईँको 500 धुरीको तपाईँको नागरिक आएको छ हामीसँग सम्पर्कमा, यो काठमाडौँभित्रको। हाम्रो पनि सम्भव छ भत्किने, हजुरहरूले केही तपाईँको पहल गरिदिनु पऱ्यो भनेर आएको छ तपाईँको
खुलाइदिनुहोस् न त, उहाँहरू कुन ठाउँबाट हुनुहुन्छ, कताबाट हुनुहुन्छ, काठमाडौँभित्र कुन ठाउँबाट?
काठमाडौँभित्रको। यो काठमाडौँभित्र हजुर
उहाँहरूको कुनै आयोग छ? उहाँहरूको कुनै आयोग थियो?
आएको होइन हाम्रो त्यो छ। उहाँहरूले हजुरहरू बोलिदिनु पऱ्यो, अगाडि आएर सार्दिनु पऱ्यो, हामीले व्यसन गराएर मात्रै डोजरलाई तपाईँको अगाडि सारेर भत्काउनु पऱ्यो भन्ने उहाँहरूको आग्रह थियो। हामी कहाँ बस्ने, कहाँ उ गर्ने, बालबच्चा कहाँ पढाउने, त्यसको व्यवस्था पहिले गर्नुहोस्, अनि त्यसपछि तपाईँको चाहिँ भत्काउनुहोस् भन्ने उहाँहरूको आग्रह थियो।
ल हस्, धन्यवाद।